जय मसीह अनि नमस्कार। पोडकास्टमा यहाँहरूलाई स्वागत छ र आज पनि हामी परमेश्वरको जीवित वचन लिएर उपस्थित भएका छौँ। र आजको विषय चाहिँ आत्माको भरपूरी र अन्य भाषाको विषयमा सुन्दैछौँ। धन्यवाद।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र आज हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ किनकि फेरि उहाँ हामीलाई यो समय दिनुभएको छ। हाम्रो आशा के छ, तपाईँ सबै सन्चै हुनुहुन्छ र उत्साहित भएको मन साथ हाम्रो प्रभु येशू ख्रीष्टको पाइलोमा हिँडिरहनु भएको छ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग प्रेरितको पुस्तक अनि 2 अध्याय पल्टाउनुहोला। र आज फेरि हामी पवित्र आत्माको ब्याप्टिस्मा, पवित्र आत्माको भरपूरीको विषयको बारेमा हामी सिक्नेछौँ। र अर्कै कुरो चाहिँ अन्य भाषाहरू, साँच्चै अन्य भाषाहरू के छन्, यसको उद्देश्य के छ अनि बाइबलले अन्य भाषा वास्तवमा कस्तो देख्छ, आज हामी यही विषयको बारेमा हामी अध्ययन गर्नेछौँ। प्रेरितको पुस्तक 2 अध्याय र आज हामी 1 पददेखि 13 पदसम्म हामी पढ्नेछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, अनि पेन्टेकस्टको दिन पूरा हुँदै गर्दा तिनीहरू सबै एकै मनका भए एकै ठाउँमा थिए। अनि एक्कासी स्वर्गबाट बारी आँधी चलेझैँ हुरुहुरु आवाज आयो र तिनीहरू बसेको सारा घरलाई भरिदियो। अनि आगाका जस्ता चिरा परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे र त्यो तिनीहरूमध्ये हरेक माथि बस्यो। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र आत्माले तिनीहरूलाई बोलिदिनु भएअनुसार तिनीहरू अरू भाषाहरूमा बोल्न लागे। अनि आकाशमुनिको हरेक जातिबाट आएका भक्त यहुदी मानिसहरू यरूशलेममा बास गरिरहेका थिए। तर जब त्यो आवाज भयो तब एउटा भिड भेला भयो र ती चक्कै पर्यो, किनकि हरेक मानिसले उसको आफ्नै भाषामा तिनीहरूलाई बोलिरहेका सुन्यो। अनि तिनीहरू सबै चक्कै परेर आपसमा यसो भन्दै अचम्म माने, हेर, के यी बोल्नेहरू सबै गालीली होइन र? अनि कसरी हामी मध्ये हरेकले जुन भाषामा हामी जन्म्यौँ त्यसैमा बोलिरहेका सुन्दैछौँ त? पार्थी, मेदी, एलामीहरू, मेसोपोटामियामा, यहुदिया, क्याम्पोडोसियामा, पोन्टस, एसिया, फ्रिगिया, प्याम्फिलिया, मिस्र र कुरेनीका वरिपरि भएका लिबियाका भागहरूमा बस्नेहरू, अनि रोमका परदेशीहरू, यहुदीहरू र यहुदी धर्म अपनाउनेहरू, क्रेती र अरबीहरू, हामी तिनीहरूलाई हाम्रै आफ्नै भाषाहरूमा परमेश्वरका महान कामहरूको विषयमा बोलिरहेका सुन्दछौँ। अनि तिनीहरू सबै छक्कै परे र आपसमा यसको मतलब के हो भन्दै अलमल परे। अरूले चाहिँ खिसी गर्दै भने, ए, यी मानिसहरू नयाँ मदले लत्त भएका छन्। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ यो समयको लागि। कृपया हामीलाई ज्ञान र बुद्धि दिनुहोला। कृपया हामीलाई तपाईँको आफ्नै पवित्र वचनले छुनुहोस्। अनि साँच्चै कसरी हामी बाइबलीय तरिका हामी मण्डलीमा हामी व्यवहार गर्न सक्छौँ र क्रिस्चियन जीवन जिउन सक्छौँ, यी विषयको बारेमा हामीलाई सिकाउनुहोस्। साँच्चै पवित्र आत्माको ब्याप्टिस्मा, भरपूरी र बाइबलीय अन्य भाषा भन्ने के हो त, कृपया हामीलाई सिकाउनुहोस्। सिकाउनलाई कृपया मलाई सहायता गर्नुहोस् अनि स्पष्ट बोल्नलाई अनि तपाईँको अधिकार साथ बोल्नेमा कृपया मलाई सहायता गर्नुहोस्। मलाई होच्याउनुहोस् र तपाईँको आफ्नै नाउँलाई महिमा पर्नुहोस्। येशू ख्रीष्टको नाममा आमेन। हामीले सिकिरहेको छौँ पेन्टेकस्टको दिनमा भएको घटनाहरूको बारेमा। अनि हामीले के सिक्यौँ? साँच्चै पेन्टेकस्टको दिन धेरै महत्त्वपूर्ण दिन पहिलो मण्डलीको लागि र सबै मण्डलीको लागि हो, जुन दिनमा परमेश्वरले उहाँको आफ्नै पवित्र आत्मालाई पठाउनु भयो अनि पहिलो मण्डलीलाई शक्ति दिनुभयो र सेवकाईको लागि तयारी गर्नुभयो। अनि हामीले सिकिसक्यौँ लेवीको पुस्तक अनि 23 अध्याय अनुसार त्यहाँ विभिन्न चाडहरूको भविष्यवाणीको चित्रणहरू देखिन्छ। त्यहाँ हामी निस्तार चाड अनि हामी पहिलो फलको चाड अनि पेन्टेकस्टको चाड हामी देख्न सक्छौँ। अनि यी तिनवटा चाडले एउटा भविष्यवाणीको चित्रहरू देखाउँछन्। निस्तार चाडले येशू ख्रीष्टको मृत्यु, कालवरीको क्रुसमा भएको मृत्युलाई देखाउँछ। साँच्चै येशू ख्रीष्ट हाम्रो निस्तार चाडको थुमा हुनुहुन्छ। पहिलो फलको चाडले येशू ख्रीष्टको बौरी उठाइलाई हामीलाई देखाउँछ। येशू ख्रीष्ट बौरी उठाइको पहिलो फल हुनुहुन्छ। त्यो कोरिन्थीको पुस्तक हामीलाई त्यो देखाउँछ। र त्यसपछि अहिले यो पेन्टेकस्टको दिनमा, पेन्टेकस्टको दिन साँच्चै त्यो पहिलो फलको पछि 50 दिनको पछि थियो, जुन दिनमा पवित्र आत्माको आगमन भयो।
अनि हामी देख्न सक्छौँ यहाँ पहिला पदमा, अनि पेन्टेकस्टको दिन पुरा हुँदै गर्दा येशू ख्रीष्टले एउटा पहिलादेखि छानिसकेको दिनमा तोकिएको समयमा उहाँले मर्नुभयो, तोकिएको समयमा उहाँले बौरिउठ्नुभयो, अनि तोकिएको समय अथवा पहिलादेखि छानिसकेको दिनमा उहाँको पवित्र आत्माले मण्डलीलाई पठाउनु भएको थियो। अनि यसबाट हामीले के सिक्यौँ? पवित्र आत्माको ब्याप्टिस्मा पाउनलाई हामी कुनै विशेष उपवास बस्ने, प्रार्थना गर्नेको कार्यक्रमहरू यस्तै गर्नु पर्दैन। परमेश्वरले उहाँको पवित्र आत्मा उहाँको आफ्नै योजना अनुसार यो त छानिएको दिनमा पठाउनु भएको थियो। अनि पहिलो मण्डली मात्रै आज्ञाकारी भएर त्यो प्रतिज्ञाको लागि पर्दै थिए अनि परमेश्वरले पठाउनु भयो। अनि पवित्र आत्माको ब्याप्टिस्मा भनेको जब हामी पवित्र आत्मा हामी पाउँछौँ, अनि यही पहिलो मण्डलीको लागि त्यही दिनमा तोकिएको समयमा थियो। अनि त्यो दिनदेखि हरेक विश्वासीलाई मुक्ति पाउने बित्तिकै हामी पवित्र आत्मा हामी पाउँछौँ। अनि विभिन्न प्रमाणितहरू हामी गएको हप्ताहरूमा हामीले हेरिसक्यौँ, त्यसलाई फेरि दोहोऱ्याउनको निम्ति हामी समय छैन। यदि तपाईँ फेरि सुन्न चाहनुहुन्छ भने हाम्रो पहिलाको पडकास्टहरूलाई सुन्नुहोला। र हामीले अर्कै कुरा हामीले सिकिसक्यौँ, पवित्र आत्माको भरपूरी। अनि पवित्र आत्माको भरपूरी गएको पटक हामीले के सिक्यौँ? साँच्चै परमेश्वरको पवित्र आत्माको भरपूरी भनेको उहाँको अधिकारलाई समर्पण गर्ने, अनि त्यसपछि उहाँ हामीलाई नियन्त्रण गर्नुहुन्छ। अनि आज त्यही विषयको बारेमा अनि अन्य भाषा बोल्नेको विषयको बारेमा हामी अझै अध्ययन गर्नेछौँ र गहिरो रूपमा हामी पढ्नेछौँ। मुक्ति पाउने बित्तिकै हामी पवित्र आत्मा हामी पाउँछौँ, अनि त्यतिखेर उहाँ हाम्रो जीवनको प्रभु हुनुहुन्छ, अनि हामी उहाँको हौँ, अनि उहाँ हामी भित्र रहनुहुन्छ। प्रश्न मात्रै बाँकी छ, यदि साँच्चै हामी उहाँको प्रभुत्वलाई पछ्याउँदैछौँ कि हामी आफ्नै बाटो अनुसार हामी हिँडिरहेको छौँ। यदि हामी साँच्चै येशू ख्रीष्टको विश्वासी हौँ, यदि हामीसँग पवित्र आत्मा हो कि होइन, त्यो हाम्रो प्रश्न होइन। यदि पवित्र आत्मा हामीलाई अगुवाई गर्दै हुनुहुन्छ अथवा बाटो देखाउनुहुन्छ, त्यो हाम्रो लागि प्रश्न होइन। तर प्रश्न मात्र के छ, यदि म उहाँलाई पछ्याउँदैछु कि पछ्याउँदिनँ, त्यो हाम्रो लागि महत्त्वपूर्ण प्रश्न हो। यदि साँच्चै हामी विश्वासी हौँ, हामी येशू ख्रीष्टमाथि विश्वास गरेको छौँ, मुक्ति पाएको छौँ भने हामीसँग पवित्र आत्मा हुन्छ। तर प्रश्न मात्र के छ, यदि हामी उहाँको अधिकारलाई, उहाँको अगुवाईलाई हामी समर्पण गरेको छौँ कि छैनौँ, गरेको छौँ कि छैनौँ। नयाँ करारमा हामी यो भरपूरीको विषय विभिन्न पटक हामी भेटाउन सक्छौँ। अनि जब त्यो भरपूरीको शब्दलाई भेटिन्छ, त्यो हामीलाई के देखाउँछ? जुन कुराले हामीलाई भरपूर भएको छ, अथवा जुन खण्डहरू हामी नयाँ करारमा हामी पाउँछौँ, जुन कुराले त्यो अरू व्यक्तिहरूलाई भरपूर भएको छ, त्यो कुराले उनीहरूलाई नियन्त्रण गर्दैछ। उदाहरणको लागि स्टेफनस विश्वासमा भरपूर भएको थियो, अनि त्यो भनेको विश्वासले स्टेफनसलाई नियन्त्रण गर्दै थियो। अनि जब मानिसहरूले स्टेफनसलाई ढुङ्गाले हान्दै थियो, उहाँको जीवन सबभन्दा नियन्त्रण अथवा शक्तिशाली कुरा के थियो? विश्वास। उहाँ परमेश्वरमाथि विश्वास गर्नुभयो अनि परमेश्वरले उहाँलाई त्यही गाह्रो अवस्थाद्वारा सम्हाल्नुभयो अनि तान्नुभयो अनि उठाउनुभयो। लुकाको पुस्तक अनि 6 अध्यायको 11 पद हामी के देख्न सक्छौँ? फेरिसीहरूले रिसले भरपूर भएको थियो, रिसले उनीहरूलाई नियन्त्रण गर्दै थियो। जब हामी रिसले भरपूर भएको छ, त्यो रिसले एउटा जहोसमा हामीलाई वशमा राख्छ र हामीलाई विभिन्न काममा हामी कर लगाइदिन्छ। रिस एकदमै शक्तिशाली हुन सक्छ। तर बाइबलले अर्कै कुरा प्रेममा भरपूरको विषयको बारेमा पनि भन्छ। अनि प्रेम जब प्रेममा भरपूर भएको छ, केमा प्रकट हुन्छ? हाम्रो सेवामा प्रकट हुन्छ, अनि परमेश्वरले दिएको आज्ञाहरूमा पालन गर्नेमा प्रकट हुन्छ। अनि जब प्रेमले भरपूर हुन्छ, प्रेमले हामीलाई नियन्त्रण गर्छ अथवा हामी प्रेमको वशमा बस्छौँ। अनि त्यो एउटै तरिकाले हामी पवित्र आत्माको भरपूरी हामी व्याख्या गर्न सक्छौँ। जब पवित्र आत्माको भरपूरी हुन्छ, तहिले नै पवित्र आत्माले हामीलाई नियन्त्रण गर्दै हुनुहुन्छ। उहाँ हाम्रो अधिकार हुनुहुन्छ, हामी उहाँलाई समर्पण गर्दैछौँ। जब हामी प्रेमलाई हामी भरपूर भएको छौँ? प्रेम सबभन्दा महत्त्वपूर्ण कुरो। जब विश्वास सबभन्दा महत्त्वपूर्ण हुन्छ। जब हामी पवित्र आत्माको भरपूरीमा भएको छ, यो भनेको हामी हाम्रो सब जीवन पवित्र आत्माको अधिकारलाई हामी समर्पण गरेको छौँ। कति धेरै विश्वासीहरू वर्तमान कालमा उनीहरूसँग अवश्य नै पवित्र आत्मा हुन्छ अनि उनीहरू पवित्र आत्माको ब्याप्टिस्मा पनि भएको छ अवश्य नै, किनकि त्यो घटना कहिले हुन्छ? मुक्ति पाउने बित्तिकै हामी पवित्र आत्मा ब्याप्टिस्मा पाउँछौँ। तर अहिलेसम्म पवित्र आत्माको प्रभुता र उहाँको अधिकारलाई दैनिक रूपमा अथवा लगातार रूपमा उनीहरू समर्पण गरेको छैन। पावल प्रेरितले हामीलाई पवित्र आत्माको भरपूर हो भनेको एउटा आज्ञा हामीलाई दिनुभएको थियो परमेश्वरबाट। मसँग एफिसीको पुस्तक 5 अध्यायको 18 पद पल्टाउनुहोस्। यसरी लेखेको छ, अनि दाखमद्यले नमात जसमा चरित्रहीनता हुन्छ, तर आत्माले भरपूर हो। आत्माले भरपूर हो। यो एउटा आज्ञा हो विश्वासीहरूको लागि। अनि त्यो एउटै काम हामी कलासीको पुस्तक अनि 3 अध्यायको 16 पदमा हामी भेटाउन सक्छौँ। फरक शब्दहरूमा, तर एउटै काम। कलासीको पुस्तक 3 अध्यायको 16 पद पल्टाउनुहोस्। ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्। भजन, स्तुतिगान र आत्मिक गीतद्वारा सारा बुद्धिसित एकअर्कालाई सिकाऊ र सम्झाऊ। अनुग्रह साथ आफ्ना हृदयहरूमा प्रभुको निम्ति गाऊ। फरक शब्दहरू, सायद फरक नामहरू पनि छ, तर काम एउटै छ। जब हामी येशू ख्रीष्टको वचन हामीभित्र प्रशस्त गरी बास गर्न हामी दिन्छौँ, यसको मतलब भनेको परमेश्वर येशू ख्रीष्टको पवित्र वचन म भित्र नियन्त्रण गर्दैछ, मलाई नियन्त्रण गर्दैछ, म यसको वशमा मैले बसिरहेको छु। त्यो भनेको येशू ख्रीष्टको वचनले मलाई नियन्त्रण गर्दैछ अथवा पवित्र आत्माले मलाई नियन्त्रण गर्दैछ। एउटै काम हो, यो पवित्र आत्माको भरपूरी हो। अब पेन्टेकस्टको दिनमा के भयो? 2 पदमा हामी के देख्न सक्छौँ? त्यहाँ पवित्र आत्माको ब्याप्टिस्मा भयो अनि पवित्र आत्मा उनीहरूभित्र बास गर्नुभयो अनि हरेक व्यक्तिमा बास गर्नुभयो। हरेक विश्वासी पवित्र आत्मा पाउँछ। अनि त्यसपछि त्यहाँ 3 पदमा एउटा स्वर्गबाट एउटा चिन्ह आएको थियो, तपाईँ हेर्न सक्नुहुन्छ। अनि आगोका जस्ता चिरा परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे र त्यो तिनीहरूमध्ये हरेक माथि बस्यो। सो एउटा ईश्वरीयको काम भएको थियो, एउटा आश्चर्य काम भएको थियो। उनीहरूमाथि यस्तो चिराहरू बसेको थियो, आगोको चिराहरू। अनि त्यसपछि 4 पद हामी पढ्छौँ, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। सो पहिला पवित्र आत्माको ब्याप्टिस्मा भयो 2 पदमा, त्यसपछि हामी पवित्र आत्माको भरपूरी हामी देख्छौँ र आत्माले तिनीहरूलाई बोलिदिनु भए अनुसार तिनीहरू अरू भाषाहरूमा बोल्न लागे। सो यहाँ हामी के देख्न सक्छौँ? उनीहरू परमेश्वरको आज्ञाहरूलाई समर्पित भएको थियो, उहाँको अधिकारलाई स्वीकार गरेको थियो अनि जे कुरो परमेश्वर उनीहरूलाई गर्न दिन मन लाग्यो, उनीहरू त्यो गर्नलाई उनीहरू तयारी थियो। अनि परमेश्वरले के गर्नुभयो? परमेश्वर तिनीहरूलाई बोलिदिनु भए अनुसार उनीहरूले के गर्यो? उनीहरूले अरू भाषाहरूमा बोल्न लाग्यो। सो त्यसकारण यी अरू भाषाहरू के थियो? 6 पदले हामीलाई राम्रोसँग व्याख्या गर्छ, अनि 8 पदमा अनि 11 पदमा। यहाँ यी 6, 8 र 11 पदमा त्यो भाषाहरूको शब्द प्रयोग गरिन्छ। अनि तर दुईटा ग्रिक भाषामा भएको शब्द छ, ग्लोसा अनि डायलेक्टो। ग्लोसा भनेको भाषा हो, डायलेक्टो भनेको किसिमको भाषा अथवा एउटा भाषाको हाँगा अथवा अङ्ग्रेजीमा हामी डायलेक्ट हामी भन्छौँ। सो जुनसुकै ग्रिक भाषा प्रयोग गरिन्छ यहाँ, जुनसुकै ग्रिक शब्द प्रयोग गरिन्छ, यसको अर्थ भनेको बुझ्ने खालको भाषा हो। गडबड किसिमको अथवा बुझ्न नसक्ने खालको भाषा थिएन। 9 देखि 11 पद त्यो भाषाहरू साँच्चै के के थियो हामीलाई व्याख्या गर्छ। पार्थी, मेदी, एलामीहरू अनि मेसोपोटामिया, यहुदिया, क्यापाडोसिया, पोन्टस, एसिया, फ्रिगिया, पेम्फिलिया, मिस्र र कुरेनीका वरिपरि भएको लिबियाका भागहरूमा बस्नेहरू अनि रोमका परदेशीहरू, यहुदीहरू र यहुदी धर्म अपनाउनेहरू, क्रेती र अरबीहरू, हामी तिनीहरूलाई हाम्रा आफ्नै भाषाहरूमा परमेश्वरको महान कामहरूको विषयमा बोलिरहेका सुन्दछौँ। सो यहाँ हामी के देख्न सक्छौँ? यी साँच्चै बुझ्ने भाषाहरू, छोल्ने भाषाहरू, जस्तै अरू मान्छेले बुझ्न सक्यो अनि उनीहरू दैनिक रूपमा उनीहरूले पनि बोल्यो। यो घटना चाहिँ त्यो नयाँ करारको लागि एउटा नमुना स्थापना भएको थियो। कुन तरिकाले अन्य भाषाहरूमा बोल्नै पर्ने थियो, बुझ्ने खालको भाषा थियो, यो आवाज मात्र थिएन। अनि 4 पद अनुसार यो पवित्र आत्माको एउटा परिणाम थियो, पवित्र आत्माको भरपूरीको एउटा परिणाम थियो। अनि यी घटनाहरू अद्वितीयहरू थियो अनि एउटा विशेष उद्देश्यको लागि पनि थियो। अनि केही समयपछि हामी यो पडकास्टमा त्यो उद्देश्य के थियो हामी विस्तृत रूपमा हामी हेर्छौँ। तर पवित्र आत्माको भरपूरी भनेको सधैँ हामी अन्य भाषामा बोल्छौँ त होइन नि। जब हामी एफिसीको पुस्तक अनि 5 अध्यायमा पवित्र आत्माको भरपूरीको विषय त्यहाँ देखिन्छ अनि यसको परिणामहरू 5 अध्याय अनि 6 अध्यायमा व्याख्या गर्छ अनि त्यहाँ अन्य भाषा बोल्नेको विषयहरू हामी भेटाउन सक्दैन। तर कस्तो खालको परिणामहरू हामी पाउन सक्छौँ? आफ्नै श्रीमतीलाई प्रेम गर्ने, आफ्नै श्रीमानको अधीनतामा रहने, पाएको बच्चाहरूलाई प्रेम देखाउने अनि आमा र बुवालाई आदर गर्ने र कर्मचारीहरू र उहाँको कर्मचारीहरू र हाकिमको बिचको सम्बन्ध राम्रो हुन्छ र असल हुन्छ। चकलाग्दो कुरा के छ? कति धेरै मानिसहरू म आत्मामा भरपूरी भएको अनि म अन्य भाषाहरू बोल्छु, तर उनीहरू एफिसीको पुस्तकको 5 अध्यायको योग्यताहरूलाई पुरा गर्दैनन्। जस्तै यो त आत्मामा भरपूर भएको मान्छेको जीवन कस्तो हुन्छ त्यसरी देख्नुपर्ने हो। उनीहरू अन्य भाषामा बोल्छन्, सायद अर्कै आश्चर्य कामहरू कोसिस गर्छन् होला, भविष्यवाणी देख्ने, दर्शन देख्नेहरू यसै गर्छन्, तर जुन योग्यताहरू हामी एफिसीको पुस्तक अनि 5 अध्यायमा हामी पाउँछौँ त्यो उनीहरू गर्दैनन्। मान्छेले के भन्छ, म पवित्र आत्माको भरपूरीमा भएको छु अनि म ईश्वरीयको भाषा बोल्दैछु, म आफूले बुझ्दिनँ तर परमेश्वर बुझ्नुहुन्छ। तर एउटै बेलामा उनीहरूको आफ्नै श्रीमतीलाई येशू ख्रीष्ट झैँ प्रेम गर्दैनन्, आफ्नै श्रीमानको अधीनतामा रहन मन लाग्दैनन् अनि परमेश्वरको कतिवटा वचनको अरू आज्ञाहरूलाई समर्पण गरेको छैन। तर एउटै समय उनीहरू के दावी गर्छन्, म पवित्र आत्माको भरपूरी भएको छु किनकि म यही भाषामा म भन्दैछु अथवा बोल्दैछु। यो त ऐतिहासिक उदाहरण हामी हेर्छौँ। यो अन्य भाषाहरूको एउटा पेन्टेकस्टको मण्डलीमा अथवा केरिस्मेटिकको मण्डलीको सुरुवातमा कस्तो भयो। जनवरी 1 तारिक ख्रिस्टको शताब्दी 1901 सालमा एकजना मेथोडिस्ट होलिनेस प्रचारक अथवा पास्टर, उहाँको नाम चार्ल्स फक्स पार्हम, अनि उहाँको आफ्नै बाइबल कलेज थियो अनि त्यो बाइबल कलेज टोपिका क्यान्ससमा थियो। अनि उनीहरूको विशेष भेटघाट थियो अनि खास उनीहरू के खोज्दै थियो, जुन अनुभव अनि जुन महसुस पेन्टेकस्टको दिनमा भएको थियो त्यो एउटै महसुस अनि त्यो एउटै घटना उनीहरूलाई दोहोऱ्याउन मन लागेको थियो अनि त्यही खोज्दै थियो। अनि उनीहरूले विशेष भेटघाट भएको थियो अनि उनीहरू के दावी गर्छन्, त्यो मध्यरातको पुग्ने बेलामा उनीहरू उपवास अनि प्रार्थनामा बसिरहेको थियो अनि केही पनि भएको थिएन। तर मध्यरातमा यस्तै भएको थियो, एकजना स्त्रीलाई चम्किलो भयो, उज्यालो भयो अनि त्यसपछि उनी चाहिँ चाइनिज भाषामा लेख्न थाल्यो अनि त्यसपछि प्रार्थना गर्न थाल्यो। अनि 3 दिनको लागि उनी अङ्ग्रेजीले बोल्दैन अनि यो एउटा अङ्ग्रेजी बोल्ने व्यक्ति थियो, चाइनिज जाति थिएन। अनि उनी अङ्ग्रेजीमा प्रार्थना गरेन 3 दिनको लागि। अनि त्यसपछि चार्ल्स पार्हमले केही दावी गर्नुभएको थियो, यो अरू मान्छेहरूले पनि अरू भाषाहरूमा पनि बोल्न थाल्यो। अनि चार्ल्स पार्हमले टोपिका स्टेट जर्नललाई, एउटा पत्रिकालाई यसरी भन्नुभयो, म अङ्ग्रेजीमा पढ्छु नि त्यसपछि नेपालीमा अनुवाद गर्न कोसिस गर्छु। The Lord will give us the power of speech to talk to the various nations without having to study them in schools. प्रभुले हामीलाई विभिन्न जातिहरूलाई बोल्नको निम्ति हामीलाई शक्ति दिनुहुन्छ ताकि हामी त्यही भाषाहरू स्कुलमा अध्ययन गर्नु पर्दैन। त्यसपछि उहाँले अर्कै क्यान्सस सिटीको पत्रिकालाई यसरी उहाँले भन्नुभयो, क्यान्सस सिटी टाइम्सलाई अङ्ग्रेजीमा, "A part of our labor will be to teach the church the uselessness of spending years of time preparing missionaries to work in foreign lands, when all you have to do is ask God for power. हाम्रो परिश्रमको एउटै भाग यस्तै हुन्छ, हामीले अरू मानिसहरू आफ्नै मिसनरीहरूलाई अथवा सुसमाचार प्रचारकहरूलाई विदेशीको भाषामा बोल्ने तयारी गर्ने एउटा व्यर्थै काम हो, जब हामी मात्रै परमेश्वरलाई यसको शक्तिको लागि माग्नुपर्छ। 20 तारिकमा उहाँ टपिकाको एउटा न्युज पेपरलाई के भनेको थियो, उसको कलेज बेथल कलेजको विद्यार्थीहरू अबदेखि उनीहरू पुरानो तरिकाले भाषाहरूलाई सिक्नु पर्दैन, अनि किनकि आचार्य तरिकाले परमेश्वर उनीहरूलाई भाषा बोल्ने शक्ति दिनुभएको थियो। अब हामी पेन्टेकस्ट अथवा क्यारिस्मेटिकको मण्डलीको सुरुवातमा साँच्चै उनीहरू प्रेरितको पुस्तकलाई 2 अध्यायमा कुन तरिकाले अर्थ खोल्यो? यी भाषाहरू साँच्चै बोल्ने बुझ्ने खालको भाषाहरू थियो। सो त्यसपछि के भयो? उनीहरूले मिसनरीहरू पठायो विभिन्न ठाउँमा, उनीहरू हङकङमा, इन्डियामा, उनीहरू जापानमा मिसनरीहरू पठायो। त्यहाँ पुगेर अनि त्यहाँको भाषा बोल्न सकेन। अनि त्यसपछि केही समय के थाहा पायो, जुन स्त्रीले चीन भाषामा म लेख्दैछु भनी दाबी गरेकी थिइन्, चीन भाषामा लेखेको थिएनन्। त्यहाँको स्थानीय भाषा उनीहरू इन्डियामा पुगेको अनि उनीहरूको भाषाले बुझ्न सकेनन्। उनीहरू लाज लागेर हङकङबाट अनि जापानबाट अनि इन्डियाबाट अमेरिकामा फर्नु पर्थ्यो। अनि त्यसपछि चार्ल्स पारह्यामले उसको शिक्षालाई बदली गर्न थाल्यो। आजकलको अन्य भाषाहरू चाहिँ वास्तविक भाषाहरू त होइन नि, तर ईश्वरीय खालको भाषा हो परमेश्वरसँग कुरो गर्नलाई। हामी त्यस्तै तरिकाले परमेश्वरले दिएको वचनलाई बदली गर्न हामी पाउँदैनौँ। दुर्भाग्यवश यो शिक्षा विभिन्न ठाउँमा आजकल फैलिएको छ। सो त्यसकारण प्रश्न छ, हैन, यदि परमेश्वरले उनीहरूलाई बोलिदिनु भए अनुसार उनीहरूले अरू मानिसहरूको भाषामा बोल्नै पायो, किन त्यसै भयो? त्यो एकदमै महत्त्वपूर्ण प्रश्न। त्यहाँ पेन्टेकस्टको दिनमा यति शक्तिशालीको काम भएको थियो अनि परमेश्वरले सधैँ कारण साथ काम गर्नुहुन्छ, जस्तै कारण बिना कहिले पनि काम गर्नुहुन्न, तर उहाँ कारण साथ उहाँ काम गर्नुहुन्छ। अनि त्यही कारण अहिले हामी त्यसको कारण हामी हेर्छौँ किन उहाँहरूले यस्तै गर्नुभएको थियो। 11 पद हामी हेर्छौँ, क्रेती र अरबीहरू हामी तिनीहरूलाई हाम्रा आफ्नै भाषाहरूमा परमेश्वरको महान, हेर्नुहोस् त, परमेश्वरको महान कामहरूको विषयमा बोलिरहेका सुन्दछौँ। यहाँ एउटा किसिमको प्रार्थना गर्ने जस्तै अरू मान्छेलाई बुझ्दैनन् को भाषाहरू थिएन। उनीहरू परमेश्वरको महान कामहरूको विषयमा सुन्ने मौका पायो। हामी यसको बारेमा भविष्यवाणीलाई हामी अध्ययन गरौँ। यशायाको पुस्तक 28 अध्याय पल्टाउनुहोस्। यशायाको पुस्तक 28 अध्यायको 11 पददेखि 13 पदसम्म हामी पढौँ। किनभने उहाँले यस जातिसित, त्यो भनेको इजरायली जातिसित, बकबकिने ओठहरू र अर्को भाषामा बोल्नुहुनेछ, जसलाई उहाँले भन्नुभयो, विश्राम यही हो जसद्वारा थाकेकोलाई विश्राम देऊ, अनि विश्रान्त यही हो। तरै पनि तिनीहरूले सुन्न चाहेनन्, तर परमप्रभुको वचन तिनीहरूको निम्ति आज्ञामाथि आज्ञा, आज्ञामाथि आज्ञा, नियममाथि नियम, नियममाथि नियम, अलिकति यहाँ अलिकति त्यहाँ थियो, यस हेतुले कि तिनीहरू जाउन्, पछौतिर लाटुन्, टुक्रा टुक्रा हुन् अनि पासोमा परुन् र कैदमा लगिउन्। यो एउटा भविष्यवाणी। साँच्चै भविष्यमा परमेश्वरले इजरायली जातिहरूसँग आश्चर्य कामहरूद्वारा उनीहरूको आफ्नै विभिन्न मातृभाषामा उनीहरू बोल्नुहुन्छ। अनि के को लागि? साँच्चै उनीहरूको दोष देखाउनलाई, उनीहरूको आफ्नै मुक्तिदाता मसीहलाई कालवरीको क्रुसमा मरेको थियो। सम्झनुहोस्, पेन्टेकस्टको दिनमा भर्खरै हामीले पढे अनुसार विभिन्न यहुदी धर्मलाई भक्ति मानिसहरू पेन्टेकस्टको चाड मनाउनलाई विभिन्न देशबाट आएको थियो। अनि उनीहरूको फरक फरक भाषाहरू थियो। उनीहरू यहुदी धर्म मान्ने भए तापनि उनीहरूको भाषाहरू फरक थियो। उनीहरू पेन्टेकस्टको दिनमा आएको थियो। अनि सम्झनुहोस्, यो येशू ख्रीष्टको मृत्युको पछि अनि उहाँको बौरी उठाइपछिको 50औं दिन भयो। अनि अब उनीहरू परमेश्वरको महान आश्चर्य कामहरूको बारेमा उनीहरूको आफ्नै मातृभाषा एउटा एकदमै आश्चर्य कामद्वारा उनीहरू सुन्ने मौका पाउँछन्। अनि यो खास के को लागि थियो? उनीहरूलाई दोष लगाउनलाई। परमेश्वरले अगमवक्ताहरू इजरायली जातिहरूलाई गरी गरी रूपमा पठाउनु भयो, उहाँहरूको मसीह, उहाँहरूको मुक्तिदाता आउनुहुनेछ भनेर देखाउनलाई। तर उनीहरूलाई ग्रहण गरेनन् र यसको सट्टामा उनीहरूले कालवरीको क्रुसमा उहाँलाई मार्यो। अनि अब फेरि परमेश्वर उहाँहरूलाई देखाइदिनुहुन्छ, जुन मसीह, जुन येशू ख्रीष्ट तपाईँलाई कालवरीको क्रुसमा मर्नुभयो, उहाँ तपाईँको मुक्तिदाता हुनुहुन्थ्यो। अनि अहिले पश्चाताप गर्नुहोस्। अनि कतिजना सुन्यो अनि कतिजनाले सुनेन। हामीले यो एउटै कुरा हामी पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायको 20 देखि 22 हामी हेरौँ। भाइहरू हो, समाजमा केटा केटी नबन, तर पनि खराबीको विषयमा चाहिँ तिमीहरू बालक बन, तर समाजमा चाहिँ पुरा बढेको मानिस बन। व्यवस्थामा लेखिएको छ, प्रभु भन्नुहुन्छ, म अरू भाषाहरू अरू औतहरूद्वारा यस जातिसित बोल्नेछु, तर यति गरेर पनि तिनीहरूले मेरो कुरा सुन्ने छैनन्। यसकारण भाषाहरू चाहिँ चिन्हको निम्ति हुन्, विश्वास गर्नेहरूको लागि होइन, तर विश्वास नगर्नेहरूको लागि हो। तर भविष्यवाणी चाहिँ विश्वास नगर्नेहरूको लागि होइन, तर विश्वास गर्नेहरूका लागि हो। सो हेर्नुहोस् त, परमेश्वरले यस जातिलाई भनेको इजरायली जातिलाई विभिन्न भाषाहरूद्वारा यो चाहिँ आश्चर्य कामद्वारा बोल्नुहुन्छ अनि बोल्नुभयो। विशेष अन्य भाषाको वरदान चाहिँ के को लागि थियो? यहुदी जातिहरूलाई एउटा गवाही दिनलाई। जुन मुक्तिदाता, जुन येशू ख्रीष्टलाई उनीहरू मारेको थियो, त्यो साँच्चै परमेश्वरबाटको हुनुहुन्थ्यो। अनि उहाँ साँच्चै उहाँहरूको मुक्तिदाता हुनुहुन्थ्यो। अनि उहाँहरू त्यो आफ्नै भाषामा त्यो सुन्ने मौका पायो। अनि यस्तो आश्चर्य कामद्वारा उनीहरू साँच्चै प्रेरितहरूसँग परमेश्वरको अधिकार थियो, उनीहरूले प्रमाण देख्ने मौका पायो। अनि यहाँ स्पष्ट लेखेको छ, यो भाषाहरू चाहिँ चिन्हको निम्ति हुन्, विश्वास गर्नेहरूको लागि होइन, तर विश्वास नगर्नेहरूको लागि हो। जुन यहुदी जातिहरू अनविश्वासीहरू थियो, उनीहरू येशू ख्रीष्टलाई ग्रहण गरेको थिएनन्, उनीहरूले उहाँलाई कालवरीको क्रुसमा मारेको थियो। साँच्चै उनीहरूको लागि एउटा चिन्हको लागि थियो। तर आजकल मान्छे, वर्तमान कालमा मान्छेले कसरी प्रयोग गर्छन् अन्य भाषा? विश्वासीहरूको लागि एउटा आत्माको भरपूरीको एउटा शक्तिशालीको चिन्हको लागि हो। अनि म व्यक्तिगत रूपमा परमेश्वरसँग कुरो गर्दैछु, म आफैलाई बुझ्दिनँ तर परमेश्वर बुझ्नुहुन्छ, म स्वर्गदूतको भाषामा बनेको जस्तै हो। तर बाइबलले के भन्छ, यो चिन्ह चाहिँ हाम्रो आफ्नै महसुसको लागि होइन, म आत्मिकी मान्छे देखाउनको लागि पनि होइन, तर यो आत्मिक वरदान के को लागि थियो? यहुदी जातिहरूको लागि एउटा चिन्हको लागि दिएको थियो। अनि ताकि यहुदी जातिहरूको हृदयलाई तयारी बनाउने, अनि यसद्वारा उनीहरू सुसमाचारलाई ग्रहण गर्न मन लाग्छ। हेर्नुहोस् त, फेरि हाम्रो मुख्य खण्ड हामी अध्ययन गरौँ। 2 अध्यायमा उनीहरू पवित्र आत्माको भरपूरीमा परमेश्वरले उनीहरूलाई बोलिदिए अनुसार अरू भाषाहरूमा बोल्न थाल्यो। आश्चर्य काम भयो। मानिसहरूलाई हेऱ्यो, सुन्यो, ल यी मानिसहरू मेरो आफ्नै मातृभाषामा बोल्दैछन्, तर उनीहरू सबै गालिलीबाटको होइनन् र? कसरी मेरो भाषामा बोल्दैछन्? कसरी यस्तै महान कामहरूको बारेमा उनीहरू बोल्दैछन्? अनि अब उनीहरू सुन्नलाई तयारी भएको छ। अनि त्यसपछि 14 पदमा पत्रुसले के गर्नुहुन्छ? तर पत्रुसले ती 11 जनासँग उभिएर ठुलो स्वरले तिनीहरूलाई भने, हे यहुदी, कोसँग कुरो गर्दै हुनुहुन्छ यता? यहुदी। हे यहुदी मानिसहरू र सबै यरूशलेममा बस्नेहरू हो, यो कुरा तपाईँहरूलाई थाहा होस् र मेरो कुराहरूमा ध्यान दिनुहोस्। त्यो अन्य भाषामा बोल्नेको काम विशेष के को लागि थियो? त्यो यहुदीय जातिहरूको हृदय सुसमाचार सुन्नलाई तयारी बनाएको थियो। तर कति धेरै मान्छेले के भन्छ, यदि तपाईँ 12 पद र 13 पद तपाईँ पढ्नुहुन्छ भने उनीहरूको भाषा बुझिँदैन थियो।
हामी 12 पदलाई हामी हेरौँ। अनि तिनीहरू सबै छक्क परे र आपसमा यसको मतलब के हो भन्दै अलमल्ल परे। यहाँ मान्छेले हेऱ्यो अनि आत्मिक कुरालाई सुन्दै थियो। अनि जसरी वर्तमान कालमा मान्छेलाई त्यो एउटै प्रतिक्रिया गर्छन् जब उनीहरू आत्मिक कुराहरू देख्छन्, उनीहरू यसको मतलब के हो त, म अझै बुझ्न चाहन्छु। अनि त्यो अझै बुझ्न चाहनेहरूको हृदय तयारी भइसक्यो। तर त्यसपछि अर्कै किसिमको मान्छेहरू, अनि वर्तमान कालमा यस्तो किसिमको मान्छे पनि पाउँछ जसै सत्य कुरा अनि आत्मिक कुराहरूलाई सुन्ने बित्तिकै उनीहरू केही मतलबै छैन, ग्रहण गर्न मन लाग्दैन अनि मात्र खिसी गर्न मन लाग्छ। अनि 13 पद हामी पढ्छौँ, अरूले चाहिँ खिसी गर्दै भने यी मानिसहरू नयाँ मतले लट्ट भएका छन्। अनि उनीहरू के भन्दैछन्, सत्य कुरा त भए तापनि म सत्य कुरालाई स्वीकार गर्न मन लाग्दैन नि, यी मानिसहरू त के के बोलेको म त बुझ्दिनँ, होइन? उनीहरू अङ्गुरको रसमा उनीहरू मातेका छन्, यी मान्छेहरू त बालकै जस्तै हो, सानो मान्छेहरू, उनीहरूको अङ्गुरको रसमा पनि उनीहरू मातेका छन्। त्यो उनीहरू मात्र एउटा सत्य कुरालाई बिगर्न मन लागेको। येशू ख्रीष्टले सत्यताको बारेमा यूहन्नाको पुस्तक अनि 8 अध्यायमा एकदमै सिद्ध तरिकाले के भन्नुभयो, उहाँले के भन्नुभयो, तिमीहरू मलाई बुझ्दैनौ किनकि म सत्यतालाई बोल्दैछु, म सत्य कुरा भन्दैछु, किनकि तिमी तिम्रो पिता शैतानको हो। उहाँले के भन्नुहुन्थ्यो, यदि मैले झुट गवाई भनेको थियो भने त्यो कुरा तिमीले बुझेको थियो होला, हैन? यी सब कुरा उनीहरूको बेहोराबाटको थियो। कति मान्छेलाई स्वीकार गर्न मन लाग्यो, कति मान्छेलाई इन्कार गर्न मन लाग्यो। अनि त्यसपछि 4 अध्यायको 7 पदमा उनीहरू प्रश्नहरू सोध्न थाल्छन्। 4 अध्यायको 17 पदमा उनीहरू धम्की दिन थाल्छन्। 5 अध्यायको 18 पदमा उनीहरू यी प्रेरितहरूलाई जेलखानामा राखिदिन्छन्। 5 अध्यायको 40 पदमा उनीहरू कोर्रा लगाइदिन्छ र पिटाइदिन्छ। 7 अध्यायको 58 पदमा उनीहरूलाई मर्छन्। स्टेफनसलाई मारेको थियो। यसको सुरुवात केमा थियो? उनीहरूको बेहोरामा थियो। जब सत्य कुरा देखिन्छ, एउटा कुरा अर्कै हामी के देख्न सक्छौँ, कोही मान्छेलाई सत्यतालाई इन्कार गर्न मन लाग्छ। यो हाम्रो लागि कसरी प्रभावकारी हुन्छ? हामी पवित्र आत्माको ब्याप्टिस्मामा आनन्दित हुन सक्छौँ, किनकि यो हरेक विश्वासीको लागि हो। यो एउटा मात्र विशेष किसिमको विश्वासीको लागि मात्र होइन, जसै एकदमै आत्मिकी भएको माटी किसिमको विश्वासी, त्यस्तो होइन नि। हामी एउटै एकता भएको शरीर, एउटै ब्याप्टिस्मा पाएको शरीर हो। हामीलाई केही इच्छा गर्नुपर्ने हो, आत्माको भरपुरीलाई खोज्नुपर्ने हो। यसको मतलब भनेको एउटा महसुस, एउटा फिलिङ मात्र होइन, तर यो भनेको परमेश्वर पवित्र आत्माको अधिकारलाई समर्पण गर्ने हो। अनि यो केमा प्रकट हुन्छ? हाम्रो मन अनि हाम्रो व्यवहार अरू मान्छेहरूप्रतिमा प्रकट हुन्छ। पहिलो कोरिन्थीको पुस्तक अनि 13 अध्यायको 8 पद अनुसार अन्य भाषा बोल्नेको वरदान अहिले बन्द भएको छ। हामी त्यसलाई हेर्न सक्छौँ। यसको सन्दर्भमा अलिकति व्याख्या गर्छु। कोरिन्थ भएको मण्डलीलाई विभिन्न आत्माको वरदानको विषयको बारेमा होरबाजी भएको थियो, कम्पिटिसन भएको थियो। अनि धेरै मान्छेलाई आश्चर्यकालको वरदान महत्त्वपूर्ण छ, अर्कै वरदानहरू त्यति महत्त्वपूर्ण छैन भनी दावी गरेको थियो। अनि मण्डलीमा फाटो भएको थियो। अनि अहिले पावलले व्याख्या गर्दै हुनुहुन्छ। पहिला उहाँले 12 अध्यायमा व्याख्या गर्नुहुन्छ, हामी सबै अङ्गहरू हौँ, एउटै शरीर हौँ, अनि एउटा अङ्ग अर्कैभन्दा महत्त्वपूर्ण छैन, हामी एकतामा हुनुपर्ने हो। अनि अर्को कुरा त्यसपछि उहाँलाई केही भन्न खोज्नु भएको, सबै आत्मिक वरदानहरूमध्ये कुन चाहिँ महत्त्वपूर्ण हो? प्रेम। उहाँ त्यही कारण उहाँ 13 अध्यायमा उहाँले एकदमै स्पष्टसँग व्याख्या गर्नुभएको छ। हामी 1 पददेखि अन्तिम पद हामी पढ्न सक्छौँ। अनि तपाईँलाई त्यही विषय एकदमै स्पष्ट देखिन्छ, 13 पद एकदमै राम्रो देखिन्छ। अनि अब विश्वास, आशा, प्रेम यी तीन कुरा रहन्छन्, तर यिनमा सबैभन्दा ठुलो चाहिँ प्रेम हो। सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ के हो त? प्रेम थियो। अनि अरू मान्छेले त्यो अर्कै वरदानहरूलाई खोजेको थियो। अनि पावलले यो चिठीमा उहाँलाई के व्याख्या गर्नुभयो? पवित्र आत्माको वरदानको उद्देश्य र कामहरू। अनि कोही बन्द हुन्छ र यसको काम सक्यो, अनि कोही वर्तमान कालसम्म अहिले चलिरहेको छ। अनि एउटा जसै बन्द भएको छ, के छ? अन्य भाषा। अनि कारण के छ? परमेश्वरले जब कोरिन्थीको पत्रलाई लेखेको थियो, परमेश्वरले पुरा दिएको प्रकाश लेखेको थिएन। प्रकाशको पुस्तकसम्म बाइबलले पूर्ण रूपमा लेखेको थिएन। अनि अन्य भाषाको बोल्ने प्रेरितहरूसँग अधिकार देखाउनलाई आवश्यक थियो। तर त्यो बेलामा जब जो सिद्ध आउँछ, त्यो भनेको परमेश्वरको वचन, त्यसपछि यी अरू अधुरा कुराहरू छ बन्द हुन्छ। 8 पदलाई हेर्नुहोस्। प्रेम कहिल्यै टल्दैन, तर चाहिँ भविष्यवाणी हुन् ती बितेर जानेछन्, चाहे भाषाहरू हुन् ती बन्द हुनेछन्, चाहे ज्ञान होस् त्यो बितेर जानेछ। किनभने हाम्रो ज्ञान अधुरो छ, हाम्रो भविष्यवाणी अधुरो छ। तर जब सिद्ध चाहिँ आउँछ तब जो अधुरो छ त्यो हटाइनेछ। जो सिद्ध चाहिँ आइसकेको छ, त्यो भनेको हाम्रो बाइबल पुरो भइसक्यो। त्यसबाट हामी थप्न पाउँदैनौँ अनि यसबाट हामी घटाउन पाउँदैनौँ। हाम्रो पुरै प्रकाश, सिद्ध प्रकाश हामी पाएको छौँ। अनि अहिले हामीसँग परमेश्वरको अधिकार सुसमाचार सुनाउनलाई अरू यस्तै कामहरू, वरदानहरू आवश्यकता छैन। अनि त्यही कारण आत्माको भरपुरीमा मुख्य कुरामा के प्रकट हुन्छ? विशेष वर्तमान कालमा हाम्रो दैनिक व्यवहारमा कसरी हामी एकअर्काको अधीनतामा हामी रहन्छौँ। जे कुरा सुसमाचार सुनाउनलाई र साँच्चै हामी परमेश्वरसँग परमेश्वरको अधिकार छ देखाउनलाई हामीसँग छ परमेश्वरको जीवित र पवित्र वचन, जसले परमेश्वरको आश्चर्य कामहरूको बारेमा गवाही दिन्छ। आशा छ तपाईँले आशिष पाउनु भएको छ। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, आजको लागि हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। साँच्चै तपाईँको वचन अति स्पष्ट छ अनि हाम्रो आत्मिक बढाइको लागि अनि हाम्रो आत्मिक जीवनमा सिद्ध बाटोमा हिँड्नको निम्ति लाभदायक हुन्छ। यो शिक्षाको लागि आज हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। दैनिक रूपमा हामीलाई त्यसलाई पालन गर्ने अनि साँच्चै आत्माको भरपुरीमा अथवा तपाईँको आत्मालाई समर्पण गर्नेमा हामी दैनिक रूपमा सहायता गर्नुहोला। कृपया आज फेरि तपाईँको नाउँलाई महिमित पार्नुहोस्, हामीलाई होच्याउनुहोस्। येशू ख्रीष्टको नाममा आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
पवित्र आत्माको भरपूरी भनेको के हो र पवित्र आत्मा के हो? आज हामी विभिन्न मण्डली समुदायमा हेर्छौँ भने पवित्र आत्मालाई विभिन्न तरिकाले व्याख्या गर्ने गर्छन्। आशा छ यहाँहरूले पवित्र आत्माको बारेमा स्पष्टतासँग बुझ्नु भएको छ र अझै बुझ्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ भने हामीलाई फेसबुकद्वारा पनि भेट्न सक्नुहुन्छ, शान्ति तिमीलाई पोड्कास्ट भनेर, अथवा सन्देश पठाउन चाहनुहुन्छ भने admin@sanchoshantiministries.orgमा पठाउनुहोला। admin@sanchoshantiministries.org। धन्यवाद।